नमस्कार दर्शकहरू, म चाहिँ उदयपुर जिल्ला जाते गाविसको वडा नम्बर 5 मतर्ला जन्मेको मान्छे। म चाहिँ त्यहाँनिर स्कुल थिएन। अनि म यो लामो बाटो हुँदै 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 हिँड्दै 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 1 घन्टा 1.5 घन्टाको बाटो हुँदै यहाँबाट लाफागाउँ स्कुलमा चाहिँ पढ्न जान्थेँ। अनि एक दिन चाहिँ मेरो क्लास फेलो, क्लासमा सँगै पढ्ने मेरो लिलम दाई, मेरो बुढी माउली दाईले चाहिँ भन्नुभयो, जाउँ कुमार माथि गएर आज चाहिँ नास्पाती खानुपर्छ भनेर म चाहिँ नास्पाती खान हामी चाहिँ निक्ल्यौँ। अनि म चाहिँ ल हुन्छ भनेर माथि चढेँ, दाइ चाहिँ भुइँमा पस्नुभयो। म चाहिँ माथि चढेर के अरे नास्पाती टिप्दै थिएँ। दाइले त मलाई थपक्क छोडेर हिँडिहाल्नुभयो। अनि दाइले किन छोडेर हिँड्नुभयो भनेर म त छक्क परेँ। अलिक उता हेर्छु त उताबाट लिलम दाईको पापा चाहिँ, बाबा चाहिँ मेरो दिकु पर्नुहुन्छ, उहाँ चाहिँ अनि आउँदै गर्नुभएको। म त अनि यति आपत परेन बाबा हो, अब के गरौँ गरौँ भयो। डरले थुरुरुरु, अब त्यहीँ लडी झरौँ जस्तो भयो। अब के गर्ने गर्ने, अब त्यहीँ बिलाइ जाउँ कि भयो। राम राम, म खोइ कसरी झरेको त्यति मात्रै याद छ। म दिकुले भन्नुभयो कि खाऊ भन्नुभयो कि के भन्नुभएको नि मलाई थाहै भएन। त्यस्तो यहाँनिर म झन्डै हराइगएको छु यो रुखमा, तेरो झन्डै लडिगएको छु सानो बिजोको यो रुखमा मेरो। अब यो कुरो चाहिँ माथि दिकुको घरमा गएर, लिलम दाईको पुरानो घरमा, काठमाडौँ हुनुहुन्छ उहाँको, त्यहाँ दिकु भेटेको थिएँ। उहाँ दिकुलाई गएर सोध्नु पऱ्यो, उहाँले चाहिँ त्यो सम्झिनु भएको छ कि छैन रहेछ। म यहाँनिर बिजोग भएको, उहाँले पक्कै पनि खाऊ भन्नुभयो कि के भन्नुभयो भने दाइले मलाई त्यसरी छोडेर जानुभयो। दिकु हाम्रो
हेर्नै नहुने भइसक्यो होला, म बुढो भएर।
मेरो बुढी माउली दिकुसँग
हजुर, ल ल,
भेट भयो। दिकु एउटा कुरा के, सानो हुँदाखेरि 6-7 वर्षको हुँदाखेरि लिलम दाइ र म साथी लाफामा पढ्दै आएको, दुई कक्षामा पढ्दै थियौँ।
हजुर।
दाजुले चाहिँ के भन्नुभयो भनेदेखि, कुमार हिँड माथि घर जाउँ भन्नुभयो। हुन्छ के भन्नुभयो, नास्पाती खाने भन्नुभयो। तपाईँले बिर्सिनु भयो होला। अनि नास्पाती खाने भन्नुभयो, दाइ चाहिँ भुइँमा बस्नुभयो, दाजै चाहिँ, अनि म चाहिँ रुखमा चढेँ। हेर्नु है, नास्पाती टिप्नु मलाई छोडेर दाइ अनि माथि म तल, दाजै तल म माथि।
नसपति टिप्नु।
अनि एक दुईवटा टिप्दै थिएँ, दाइ त फुत्तै मलाई छोडेर हिँड्नुभयो।
ए
अनि मलाई किन छोडेर हिँड्नुभयो भनेको त उताबाट हेर्छु त तपाईँ पो आउँदै गरेको।
ए
तपाईँसँग हच्किएर डर लागेर दाजै त हिँडिहाल्नुभयो, म चाहिँ रुखमा। हेर्नु है, अनि म त डरले थुरुरुरु झन्डै लडी झरेँ, के गर्नु न के गर्नु भएँ अब।
अनि
अनि तपाईँले खोइ के भन्नुभयो सम्झना छैन, खाऊ भन्नुभयो जस्तो लाग्छ।
ठुलै पो।
अनि झरेर गएको छु। राम राम राम, थोरै आपत परेको हो र। याद गर्नुहुन्न होला तपाईँ, के याद गर्नुहुन्थ्यो?
मैले कहिले बिर्सिसकिहालेँ नि।
तपाईँले देख्नुभयो जस्तो र पुरै याद चाहिँ भएन।
हजुर।
तेरेका दाजुले मलाई त्यसरी स्वाट्टै छोडेर जानुभयो।
मेरो डरले रहेछ त्यसो भए।
अँ, दाजुले अनि फुत्तै हिँडिहाल्नुभयो, म त रुखमा। अब के गर्नु गर्नु, त्यस्तो भएको छौँ हामी।
होइन, सानो ब्यालत भएन।
हेट, सानो ब्यालत भएर अनि म झरेर गएँ होला, सँगै गयौँ कि त्यो पनि थाहा छैन कि त्यो अब सानो केटाकेटी हुँदाखेरि अलिअलि एक दुईवटा घटना नै याद हुन्छ, सबै याद हुँदैन।
हो, त्यहाँ चाहिँ स्कुल झरेको फेरि।
अनि अँ, स्कुल झऱ्यौँ होला। त्यसका बाद चाहिँ खाइदिउँ भनेको नास्पाती।
म पो उताबाट आउँदै गरेको है।
अँ, तपाईँ पो ठ्याप्पै उता ट्याप्ल्याक ट्याक्ल्याक ट्याक्ल्याक आउँदै हुनुहुन्थ्यो, अनि परेन फसाद। हेट, त्यस्तो भएको छौँ है। अनि दिकुसँग यहाँ हाम्रो बुढी माउली दिकुसँग भेट भएर तपाईँलाई जेपा माम्पा पो मिनी दिकु?
मलाई लालसरेम्पा।
अँ, लालसा रेम्पा हो, लालसा रेम्पा दिकु, हाम्रो बुढी माउली दिकु यहाँ लाफा गाउँ रौतमै गाउँ गाविसको भेट भयो, चिनिनछु। दाजै त दाजै र लिलम र दाजैसँग त म यहाँ पनि साथी, भुटानमा पनि साथी, सँगै सँगै। अनि पछि चाहिँ छुट्टा, अब एसएलसी दिइसके उहाँले फेल हुनुभयो, अनि लाहान गएर पढ्नुभयो, इन्जिनियर भएर ठुलो मान्छे भयो न, म चाहिँ पास भएर केही गर्नु सकिएन। यस्तै छ जिन्दगानी। अनि दिकुसँग भेट भयो, आज त चिनिनँ पो
कतिसम्म चाहिँ अध्ययन गरेको भान्सले?
मैले दिकु। मैले त एमए झन्डै सिध्याएँ, सिध्याउनु त के भन्दाखेरि 5-6 महिना जस्तो पढेँ अनि फर्किएँ।
ए ए, थुप्रो पढेको छ त।
अँ।